कुमारीके कुतो गमिष्यति कुमारीके, कुमारी कहाँबाट आयो त्यो पनि थाहा छैन, कहाँ जाँदैछौँ त्यो पनि थाहा छैन। न जानासि कुमारीके, साँच्चै जान्दिनौ भन्दाखेरि चाहिँ जान्दाछु पनि भन्छन् अरे। के भन्छन्? जान्दाछु। के चाहिँ जानेकी छिन् त भन्दाखेरि मर्न पर्छ भन्ने चाहिँ जान्दाछु। साँच्चै जानेछौ त भन्दाखेरि साँच्चै जानेको चाहिँ छैन। मर्न पर्छ भन्ने चाहिँ थाहा छ, मरेर कहाँ जानुपर्छ भन्ने चाहिँ थाहा छैन। त्यो अरू हो कि हामी नै हौँ? कहाँबाट आयौँ थाहा छैन, कहाँ जाँदैछौँ थाहा छैन, मर्न पर्छ भन्ने त थाहा छ, र पनि मरेर कहाँ पुगिन्छ, कुन रोगले मरिन्छ, कुन ठाउँमा मरिन्छ, ती कुरा हामीलाई थाहा भएको छैन। र जे होस् त्यो थाहा नभए तापनि आज 9 दिन तक ध्यान शिविर चढेर भगवानको उपदेशहरूलाई सुनेर हामी कसरी आएका थियौँ, हामी कहाँ जाँदैछौँ भन्ने पटिच्चसमुप्पादको आधारबाट परिपूर्णपनाले नदेखे तापनि हामी यस प्रकारले आएका रहेछौँ, यो काम गरे यहाँ जहाँ पुगिने रहेछ भन्ने त अनुमान त लाग्यो कि लागेन? परिपूर्णपनाले नभए तापनि हामी के गरे कहाँ पुग्छौँ, हामी कसरी आएका हौँ, हामीलाई कसले पठाएका हौँ भन्ने त्यो शङ्का त हामीमा घट्दै जानुपर्छ। के हुनुपर्छ? त्यही भएर अविद्या भन्ने बित्तिकै नै के लक्षण छ? नजान्ने लक्षण छ। यसले के गराउँछ? मुड बनाउँछ। मुड बनाउँछ भनेको चाहिँ नेमालु रहे टुई टुई वे वे तिरा म तिला सोर तिरा तिला सोर पाइन्छ त्यप्य तादा मतिबु अरे। त्यही भएर त्यसलाई के भन्छ? मुड बनाउनु यसको काम हो। र हामी अतीतमा के थियौँ हामीलाई थाहा थिएन। हामी अतीतमा के थियौँ आकार प्रकार र कुल अनुसारले भुवन अनुसारले के थियौँ भन्ने कुरा थाहा नभए तापनि अहिले पछुपन्न विपश्यना ज्ञान या सुनेको भरले ज्ञात प्रज्ञा सुनेको भरले दुई कोठामा के छ? विज्ञान नाम रूप सलायतन फस्स वेदना। अहिले 9 दिन तक यतिखेर हामी अनुसन्धान गर्दै समाधि लिएर फर्की फर्की हेरेका अरूलाई हेरेका चाहिँ पञ्चखण्डलाई हो। यसैलाई हेर्न हामी कोसिस गर्दैछौँ र यसैलाई हेर्न कोसिस गर्दैछौँ, देख्नेले देख्नुहुँदैछ। र ती कुराहरूमा ज्ञान लागेको छैन भनेपछि ती विज्ञान नाम रूप सलायतन फस्स वेदना आदिको आधारबाट उता अरू हुन्छ कि क्लेश हुन्छ? क्लेश भन्नाले तणहा उपादान, अरू के क्लेश हो? क्लेश हुन्छ। क्लेश अनुसारले हामी फेरि के गर्छौँ? काम गर्छौँ। केले गर्छौँ? काय वचन मनले काम गर्छौँ भन्दाखेरि ज्ञानले त्यसरी हेर्दा सुनेको भरले होस्, आफ्नै विपश्यना ज्ञानले होस्। अब ज्ञाता परिज्ञा तिरण परिज्ञा, परिज्ञा कति प्रकारको? दुईटा। पहान परिज्ञा तीन प्रकारको छ। सुनेर बुझेको चाहिँ अरू के ज्ञात परिज्ञा हो। सुनेर बुझेको, सुनेर बुझेको, त्यो सुनेर बुझेकोलाई बारम्बार भावना गरेर उत्पत्ति विनाश देखेको चाहिँ तिरण परिज्ञा। के प्रज्ञा हो? ठिप्या मिबी ऐसो होइन नि, तिरण परिज्ञा। अनि त्यसरी उत्पत्ति विनाशलाई देख्दै देख्दै दिन प्रतिदिन आचरण गर्दै जाँदाखेरि आफूमा दिन प्रतिदिन अरू बच्चाको दृष्टि शुद्ध भइरहेको छ होइन रहेछ। हामीले ठाने जस्तो होइन रहेछ। यहाँ त सिर्फ के छ? कारण कार्य बन्ने बिग्रिने मात्रै रहेछ। हामीले ठाने जस्तो मुस्लै यहाँ केही पनि आसाई अख्याई भाटखुमा मिसियो नि, नामरूप स्वभाव धर्म बन्ने बिग्रिनेको लहरमा चलिरहेको रहेछ। फोरेर हेरेको बेलामा, कुन बेलामा? नहेरेको बेलामा त अरूको मुस्लै हो, त्यस्तै सामान्य नै हो। जुन व्यक्तिले अरूलाई आमा बाउ छोराछोरी मुस्ले देखे जस्तै विपश्यना ज्ञानले नहेरेको बेलामा त अरूको जस्ताको तस्तै नै हो। जब ज्ञान लगाएर हेरेको बेलामा त अरू अघि सबै फोरेर हेर्दाखेरि अरू देख्छौँ कि नामरूप मात्रै देख्छौँ? सुरे छै नायक बे टुइमे मसुरे छै र अमीले टुइमे अफेले टुइमे असाई खेले फिन्नेमे, तर पनि न्याक्कालाई टाने छेछे छेछे अरू भइरहेको छ कि नभएको मात्रै देख्छौँ? त्यो त भावना छिपिन पर्यो। के हुन पर्यो? सुन्न पर्यो। सुने अनुसार बारम्बार उठ्दा बस्दा हिँड्दा काम गर्दा यो भावना छिप्यो भनेपछि चाहिँ जतिखेर मनस्वीकार गर्नुहुन्छ उत्थेर नै मुस्लै हुँदैन कि के छ? नामरूप सतिपट्ठान केही द्वारा भए केही द्वारा सतिपट्ठानमा राम्रो बस्दै जाँदाखेरि यसरी ध्यान बस्दा मात्रै नभएन, यहाँ त सिक्न मात्रै आउनुभएको, के गर्न मात्रै हो? काम चाहिँ कहाँ गर्न गएको छ? घरमा, दोकानमा होइन, जतिखेर मौका पाइन्छ त्यतिखेरै गर्ने हो, जतिखेर मौका होस् छ त्यतिखेर नै गर्ने हो। यहाँ चाहिँ शिक्षा मात्रै हो, के हो? शिक्षा मात्रै हो। र त्यसरी हेर्दै आउँदाखेरि अहिले 2 कोठा र 3 कोठामा राम्रो आफ्नै ज्ञानले खोजी गर्दै हेर्दै आउँदाखेरि मान्छे हराएर अतीतमा पनि अरू थियौँ कि पञ्चखण्ड नामरूप नै थियौँ? आकारले त कालो गोरो पुड्को लम्बे बाहुनको कुलको छेत्री कुलको अब जे कुलको भए तापनि भएको त अरू के पञ्चखण्ड नामरूप हो? पञ्चखण्ड नामरूप अतीतमा थियो। अनागतमा पनि यही रफ्तारले हामी जान्छौँ भनेपछि अनागतमा पनि जस्तो जस्तो प्रज्ञप्ति अनुसारले जस्तो जस्तो कुलमा जस्तो जस्तो भुवनमा पुगे तापनि मिल्ने त अरू हो कि पञ्चखण्ड नामरूप हो? सेन्जाबुला एलोले म सेन्जा अटुए भन्ने नि एउटा विचार त्यसरी सोचाइ आउन पर्यो कि अतीतमा पनि हामी पञ्चखण्ड नामरूप नै थियो, पछुपन्नमा पनि ज्ञानले हेर्दा केले हेर्दा हो? पञ्चखण्ड नामरूप। अनागतमा पनि पञ्चखण्ड नामरूप नै चलिरहनेछ भनेर अरूलाई देखेको कि पटिच्चसमुप्पादलाई यसरी हामी प्रज्ञप्तिलाई हटाएर परमार्थलाई अतीतमा पनि पञ्चखण्ड नामरूप 12 अङ्ग फनफनी घुमेको थियो, अनागतमा पनि पञ्चखण्ड नामरूप 12 अङ्ग फनफनी नै घुम्नेछ। नकाट्नेलाई कस्तालाई? अब काट्नेलाई काटे अनुसारको काटिँदै जान्छ, काट्न जानेका छैनौँ काटेका छैनौँ भनेपछि चाहिँ अरूको यही रफ्तार हो। अतीतमा पनि यही रफ्तार थियो, पछिपनमा पनि यही रफ्तारले चलेको छ, अनागतमा पनि यही रफ्तारले नै चल्ने छ भनेर अरूलाई जानेको कि तीन काललाई जानेको? त्यसरी छर्लङ्ग देख्नुभयो भनेपछि न हेत देव ब्रह्म वा संसार कारको शुद्ध धम्म पवतन्ति हेतु सम्भार पचया अरे कुनै बनाउने कर्ता भन्ने छैन, सिर्फ धर्मको लहर 12 अङ्ग धर्म कारण कार्यको लहरमा निरन्तर चलिरहेको, न हेत बनाउने व्यक्ति भन्ने कोही पनि छैन। भनेपछि हाम्रो जीवन कहाँबाट सुरु भएको भनेपछि नजान्नुबाट सुरु भएको। कहाँबाट सुरु भयो? नजान्नुबाट नै सुरु भएको। जानेपछि अरू हुन्छ कि अब रोकिन्छ? जानेपछि हामी रोकिन्छ। त्यसो हुँदा नजान्नुबाट अरूको जीवन सुरु हुन्छ, नजान्नुबाट जीवन सुरु हुँदै आएको। अतीतमा पनि नजानेर गर्यो, काम गर्यो, पछिपन्नमा पनि फेरि मान्छे मिलेको हो कि विज्ञान मिलेको? प्रतिसन्धि विज्ञान। उता मर्दाखेरि पनि मान्छे मरेको कि च्युति चित्त च्युत भएको? छौटौँगाले लुतेरा मबु सै छौद्वारा नि लुओ फ्याउनाइ मो चुरा भाउ फ्याउनाइ मो। मान्छेलाई हटाइदिएर, मान्छे भन्ने आकार प्रकारलाई हटाइदिएर सिर्फ धर्मलाई अरूको शुद्ध देख्न सक्नुपर्छ। व्यक्ति फलानो फलानी स्त्री पुरुष उसको जग्गामा छ, चलाउनु परवाह छैन। जब पटिच्चसमुप्पाद विपश्यना ज्ञानको क्षेत्रमा 12 अङ्गको पटिच्चसमुप्पादको विषयमा ध्यान शिविरमा आउनुभयो भन्ने बित्तिकै नै मान्छेलाई हटाएर अरू हो कि धर्मप्रति चरण गर्नुपर्छ। धर्म भन्ने बित्तिकै नै अरूको धर्म हो कि 12 अङ्गको, 12 अङ्गलाई विचार गर्नु, 12 अङ्गको विषयमा सोच्नु र त्यसरी 12 अङ्गको विषयमा विचार गर्नु सोच्नाले मान्छे हराउँदै जान्छ र धर्म देखा पर्दै आउँछ। मान्छे हराउँदै जान्छ, धर्म देखा पर्दै जान्छ। तृष्णालाई पहिला हटाउने हो कि दृष्टि पहिला शुद्ध गर्ने हो? भगवानले दृष्टि पहिला शुद्ध गर्नु भन्नुभएको छ। र म लामोतिर जान्न, हिजोको देशनालाई फेरि लान्छु, किनभने हामी काम गर्ने व्यक्तिलाई अब नयाँ आउनेलाई अप्ठ्यारो हुवा पनि होला, हुने पनि सक्ला। काम गर्दै गरेका आज 9 दिन तक काम गर्दै रहेका योगीहरूको लागि चाहिँ अलिक अप्ठ्यारो हुँदैन। यो चाहिँ नाम हो, यो चाहिँ रूप हो भन्दै भन्तेजीले पनि भन्नुहुँदैछ, अरू अरू गुरु भन्तेले पनि भनिराख्नु भएको नै छ। र त्यही विषयमा सिधै जाने हो भनेपछि योगीहरूलाई झन् सजिलो हुन्छ। जति भने पनि यो पुग्छ कि पुग्दैन? पुग्दैन। जति भने पनि पुग्दैन, भन्नेलाई पनि पुग्दैन, सुन्नेलाई पनि पुग्दैन। यिनी विषय त सुनिराख्न पर्छ, सोचिराख्न पर्छ, भावना गरिराख्न पर्छ।
जति गरे पनि हामी पुग्दैनौँ, हो कि होइन? कुन बारेमा भन्दाखेरि परमार्थको बारेमा। र हिजोको देशनाको लहर अरूलाई भनेको कोही विज्ञानलाई हो। विज्ञान भन्ने बित्तिकै नै के लक्षण छ? विजानन, विशेष गरी जान्ने लक्षण भएको विज्ञान हो। म एकखेप फेरि भनिदिन्छु, विशेष गरी जान्ने लक्षण भएको विज्ञान हो। अगाडि अगाडि जानु यसको काम हो। प्रतिसन्धिले यो जानिन्छ। संस्कार यसको पदस्थान हो। वस्तु र आरमण। संस्कारले पनि विज्ञानलाई उपकार उत्पन्न गराउन सके जस्तै वस्तु भने चक्षु उठुयो हो कि होइन, आरमण चक्षु प्रसाद रूप र बाहिरी आरमण ठोकिनाले पनि अरू विज्ञान उत्पन्न हुन्छ। भन्दाखेरि विज्ञान उत्पन्न हुने कारण कतिवटा बताउनु भयो? दुईटा। अतीत संस्कारले पनि उपकार गर्छ, पछुपन्न वस्तु उठुयो भनेपछि नागा उठुयो, मेसी पतारागा उठुयो, काया पतारा उठुयो, हरियागा उठुयो, यिनी अरू रूपहरू हुन्। र पनि त्यसमा एउटालाई बुझ्नुहोस्, हिजो चक्षुलाई भन्यो, केलाई भन्यो? चक्षु प्रसाद रूप र आरमण दुईटा सङ्घर्ष गर्नाले विज्ञान उत्पन्न हुन्छ भनेर हिजो त्यसलाई पनि भन्यो। र विज्ञान भन्ने बित्तिकै नै उसको लक्षण के छ? विशेष गरी जान्ने लक्षण छ। उसले के काम गर्छ? जुन जग्गामा पनि अगाडि अगाडि जान्छ अरे। कहाँ जान्छ? अगाडि, सही परे अगाडि अगाडि। र प्रतिसन्धिले यो जानिन्छ, अगाडिको बिग्रिन्छ, नयाँ नयाँले फेरि प्रतिस्थापित गर्छ। के गर्छ? सिया छौटे नौका अत्ते अत्ते अत्तेका असाठ हो रे, त्यसलाई के भने प्रतिस्थापित, फेरि फेरि सिर्जना गरिरहेको। के गरिरहेको? फेरि फेरि सिर्जना गरेर अगाडिको बिग्रियो नयाँ उत्पन्न भइसकेको हुन्छ, अगाडिको बिग्रियो नयाँ नयाँ उत्पन्न भइरहेको हुन्छ। अगाडिको बिग्रियो भनेको अरूको च्युति भएको, नयाँ फेरि सिर्जना गरेको अनि फेरि उत्पन्न भएर आएको भनेको चाहिँ अरूको प्रतिसन्धि हो। प्रतिसन्धिले यो विज्ञानलाई हामीले जान्न सकिन्छ। र ज्ञानमा यो किन हुन्छ, यो विज्ञान किन हुन्छ भन्दा अतीत संस्कारले पनि गराउन सक्छ, पछिपन्न वस्तु र आरम्भ ठोकिनाले पनि हुन सक्छ भनेर दुई प्रकारको। अब नामलाई पनि जाउँ। नाम भन्नाले झुक्ने लक्षण भएको नाम हो अरे। के हो? झुक्ने लक्षण भएको नाम हो। मिल्नु यसको काम हो अरे। के हो? मिल्नु यसको काम। वियुक्त नहुनाले यो जानिन्छ, वियुक्त नहुनाले यो जानिन्छ। वियुक्त भन्दाखेरि चाहिँ खोएठालो म्या हो। के हो? खोएठालो म्या हो। र वियुक्त भन्नाले छुट्याएर राखेर हुँदो रहेनछ, छुट्याएर बुझ्न चाहिँ सकिन्छ। भनेपछि छुट्याएर राख्ने के कस्तो पनाको छुट्या त भन्दाखेरि नाम भन्ने बित्तिकै नै अरूको झुक्ने लक्षण छ। झुक्ने भन्दाखेरि जता जता आरमण छ त्यतै त्यतै अरूको झुक्छ, झुक्छ। अब झुक्छ, त्यो झुक्दाखेरि अरे मिल्नु यसको काम हो, त्यो चित्तसित मिलेको हुन्छ। तल्लोमा पनि सब चित्त साधारण सातवटा चैतसिक मिलेका हुन्छन् अरे। के भएका हुन्छन्? फस्स, यहाँ फस्स छ, फस्स, वेदना, संज्ञा, चेतना, एकाग्रता, जीवितेन्द्रिय, मनसिकार भन्ने यी अरूको सातवटा चैतसिक हुन्। चित्त छ भनेपछि यो सातवटा मिलेकै हुन्छ। के भएको हुन्छ? चित्त। हिजो अस्तिको देशना पनि भन्तेजीले यो कुरो हालिसक्नुभयो, भनिसक्नु भएको हो। र चित्त छ भनेपछि उसित सँगसँगै भएका के के हो? फस्स, वेदना, संज्ञा, चेतना, एकाग्रता, जीवितेन्द्रिय, मनसिकार भन्ने अरू के साथसाथै हुन्छन्। त्यसो हुँदाखेरि अरू के मिल्नु यसको काम हो। कोसित मिल्छ? चित्तसित मिल्छ। त्यही भएर 8 in 1 अरे के हो? टखुरे अलो लो म्या सिखु पाउमा अलो टखु फिटे युनिटी अफुवा नै लो यारे त उट्या उठा लौ यारे अमियो मौफु दबावा टेयामा केमा हो? स्वभाव धर्ममा। भन्दाखेरि चित्त भन्ने बित्तिकै नै आफ्नो ज्ञानमा तुरुन्तै बुझ्नु कि 8 7वटा चैतसिक पनि छन् अरे। कतिवटा चैतसिक? त्यसमा फस्स वेदना, फस्स सुनिरहेको, वेदना सुनिरहेको, चेतना पनि फस्स, वेदना, चेतना, संज्ञा, एकाग्रता। अब एकाग्रता तपाईहरु एउटा आरम्भणलाई ध्यान दिनको लागि, अरू कि कुनै आरम्भणलाई राम्रो थाहा पाउनको लागि त्यसमा अरू के केन्द्रित गर्नुपर्छ। आशा यार हो कि हैन? हुरी आशै ठारे, हुरिया आशै ठारे र त्यो आरम्भणलाई प्रष्ट रूपमा पक्रिरहेको अरू कि एकाग्रताले हो तिनै क्षणिक अरू कि क्षणिक हो एकछिन, त्यही क्षणिक बारम्बार तेजिलो हुँदै आयो भनेपछि बल्ल क्षणिक तेजिलो आयो भनेपछि बल्ल प्रथम ध्यान, दोस्रो ध्यान, यस प्रकारको समाधि सिद्धि हुँदै जाने हो। कहाँबाट सुरु गर्नुपर्छ भन्दाखेरि त्यही क्षणिकबाट नै सुरु गर्नुपर्छ। सासभित्र पस्दाखेरि पनि त्यो ठोक्किरहेको आरम्भलाई अरू के थाहा पाइरहेको, थाहा पाउनको लागि कोसिस गरिरहेको हुरिय हो, थाहा पाइरहेको सती, त्यही आरम्भमा मात्रै भित्र पस्दाखेरि पनि थाहा पाइरहेको, निस्किँदाखेरि पनि थाहा पाइरहेको अरूको एकाग्रता हो। भन्दाखेरि जुन विषयमा पनि चित्त छ भनेपछि चैतसिक कतिवटा हुन्छन्? सातवटा। सातवटा मिलेर काम गरेको हुन्छ। त्यसकारणले मिल्नु यसको काम हो। के हो? वियुक्त नहुनाले यो जानिन्छ भनेको चाहिँ त्यो नाम र चित्त छ भनेपछि चैतसिक सातवटा छ, यी कुरा चाहिँ छुट्याएर राख्ने हुने, छुट्याएर राखेर हुँदैन अरे। एकैचोटि उत्पन्न हुन्छन्, एकैचोटि निरोध हुन्छन्, एउटै आरम्भणलाई लिएका हुन्छन् अरे। केलाई लिएका हुन्छन्? एउटै आरम्भणलाई लिएका हुन्छन्। भनेपछि छुट्याएर बुझ्न पाइन्छ, छुट्याएर राखेर हुने चिज चाहिँ होइन। यसलाई उपमाले पनि भन्नुहुन्छ कि तरकारीको उपमा। के को उपमा? व्यञ्जन, तरकारी। अब एउटा सुप पकाउनु भयो, झोल पकाउनु भयो, त्यहाँ के के छ? नुन, तेल, अदुवा, खोर्सानी, अब के के छ तपाईलाई थाहा छ। जब पकाइसक्यो भनेपछि त्यसमा नुनको अदुवाको अब छुट्याएर हुन्छ, अब एउटा रस त भयो कि भएन? र पनि यसलाई छुट्याएर पकाउने बेलामा के के थियो भने त बुझ्न पाइन्छ कि पाइन्न? त्यस्तै नै अरे यहाँ पनि अरे सातवटा मिलेर काम गरेका हुन्छन्, छुट्याएर राखेर चाहिँ हुँदैन, छुट्याएर बुझ्न चाहिँ पाइन्छ। यो फस्सको काम हो, यो चाहिँ वेदनाको काम हो, यो चाहिँ संज्ञाको काम हो, यो चाहिँ एकाग्रताको काम हो। र आफआफ्नो कोबाई लेख्न सिरे के लेख्न हो? त्यसलाई के भन्ने? स्वभाव लक्षण। के लक्षण हो? कोजी कोजी कोबाई लेख्न सिरे, त्यसलाई स्वभाव लक्षण भनिन्छ। र ती कोबाई लेख्न भए तापनि ती ती सातवटा चित्त होस् या चैतसिक होस् भइसकेपछि अरू के बिग्रिहाल्छन्। चित्त पनि उत्पन्न हुन्छ, उत्पत्ति थिर विनाश। वेदना पनि उत्पन्न हुन्छ, ऊ पनि के हो? उत्पत्ति थिर विनाश, बिग्रिहाल्ने स्वभाव भएको हुँदाखेरि त्यसलाई चाहिँ अरू भन्ने कि सामान्य लक्षण भन्ने। जुन काम गर्ने व्यक्ति योगी एउटाले पहिला स्वभावलाई पक्रिन सक्न पर्यो, पछि बल्ल सामान्य लक्षणलाई पक्रिन पर्छ। सामान्य लक्षणलाई पक्रिनु भयो भने त उत्पत्ति विनाश देखियो। के देखियो? फिटाले टुएबी, प्याटाले टुएबी, फिछिङोले टुइरे, प्यछिङोले टुइरे। र फेपी पेटवाराको टुएबी सोएन अरूको विपसना ज्ञान भयो। बिग्रेको त देखेको छैन, स्वभावलाई मात्रै थाहा भइरहेको छ, बिग्रेको चाहिँ देख्दै देख्दिन भनेपछि चाहिँ अरू हो कि समत भावना भयो। तमा थाहा फेत आबी अप्याको म टुएन भा फेत आबी तमा थाहा फेत आबी फिल्टाकोले टुइमे पेटाकोले टुइमा के भनिन्छ? विपसना भएको भनिन्छ। र अहिले भन्न खोजेको चाहिँ नाम भन्ने बित्तिकै नै अरूको झुक्ने लक्षण छ। जता जता आरमण छ त्यतै त्यतै फुत्त फुत्त झुक्ने लक्षण भएको नाम हो। मिल्नु यसको काम हो भन्दाखेरि ऊ मिल्ने के के हो? फस्स, वेदना, संज्ञा, चेतना, एकाग्रता, जीवित इन्द्रिय, मनसिकार, यी सबै थाहा नभए पनि आज दिउँसोको देशनामा के के थियो? नाम खण्ड कतिवटा के के हुन्? वेदना, रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्डमा विज्ञानको साथसाथै के के हो? वेदना, संज्ञा, संस्कार एकैचोटि उत्पन्न हुन्छन्, एकैचोटि निरोध हुन्छन्। र यसमा अझै खुवाइमा सोएन सेनसै मसेनसै त्यो अलग्गै त्यहाँ खुवाइदिएर राख्दिन, अलग्गै फेरि त्यसलाई अभिधर्ममा सिकाइन्छ, सिक्न पर्छ। तेजै जाने इच्छा भए चाहिँ त्यहाँ तक जाने इच्छा नभए तापनि तल्लोमा पनि पाँचवटा खण्ड त बुझ्न पऱ्यो कि परेन? नदेखि हुन्छ।
नदेखि हुँदैन, त्यसका स्वभावलाई देख्न पर्यो। र त्यसरी देख्नको लागि नाम भन्ने बित्तिकै नै यसको अरू के झुक्ने लक्षण छ। यसले के काम गर्छ? मिल्ने काम गर्छ, मिलेर काम गर्छ। मिलेर भन्दाखेरि के के मिल्छ? वेदना, संज्ञा, चेतना, एकाग्रता, जीवितेन्द्रिय, मनसिकार। वियुक्त नहुनाले यो जानिन्छ भन्दाखेरि यिनी छुट्याएर राखेर हुँदो रहेनछ। एकैचोटि उत्पन्न हुँदो रहेछ, एकैचोटि निरोध हुँदो रहेछ, साथसाथै उत्पन्न हुन्छ, साथसाथै निरोध हुँदो रहेछ भनेर अरू ज्ञानमा देखा परेको धब पाउतरा तछामफु धब पाउतरा प्रत्युप्रस्थान भनेको चाहिँ उसको लक्षण र उसको कामलाई राम्रो गुनेर के गरेर हो? गुनेर भनेको चाहिँ तेछा सौजाबीमा सेन्जाबीमा तुवा ढिलो म्योली भाला सोपी अरू के देखा परेको छुट्याएर राख्दो हुँदो रहेनछ। एकसाथ उत्पन्न हुँदो रहेछ, एकसाथ निरोध। हेर्दाखेरि त सिर्फ वेदनालाई हेरे अरू पनि मिलेका हुन्छन्, संज्ञालाई हेरे अरू पनि मिलेका हुन्छन्, चेतनालाई हेर्दाखेरि अरू पनि मिलेर काम गरेका हुन्छन्। हेर्दाखेरि त सबैलाई हेर्ने हो कि एउटैलाई मात्रै पक्रिन्छ? वेदनालाई हेर्दा वेदना वे मिमे, सेरेना फाए सेरेना वे मिमे। सेरेना टाठो छ है, चेतना कस्तो छ? बहुत टाठो रूपमा छ। बिहान चेतना भन्ने कुरो भोलि मान्ले जान छ भनेपछि कतिखेरदेखि सामान तयारी पार्न पर्छ? अब बिमारी लान पर्यो। अब एउटा बिमारी लान छ भनेपछि पोका पतौरा थोरैको धेरै, त्यो पनि चाहिन्छ, यो पनि चाहिन्छ। गर्दा गर्दै त बेग त अरूको भोरी हुन्छ। अनि बेलुका बिहान 3 बजे उठ जानुपर्छ, बेलुका 10 बजे तक उता थन्कायो यता थन्कायो, भ्याइएकै छैन। अनि गर्दा गर्दै राति त त्यो चाहिन्छ कि यो चाहिन्छ कि भनेर मनमा त अरू के भुटो भइरहेको हुन्छ। त्यत्तिकै हो कि फत्रक फत्रक हो नोज भनेर त अब ठेसाएर छ कि छैन? अरू के चेतना हो, त्यो छोडिन्छ कि यो छोडिन्छ कि त्यो भन्न छ, त्यो लिन छ, त्यो गर्न छ भनेर निन्द्रा आउँछ। फर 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 टल्लजा अरू अघि जागृत पानी पारिरहेको नोज भनेर त भोलिले हो कि होइन? त्यो अरू के चेतना हो, चेतनाले रे त्यसरी नि देखिन्छ भन्ने टाठो रूपमा छ भन्न खोजेको। र त्यस प्रकारले नाम भन्ने बित्तिकै नै योगीहरू के लक्षण छ? न्युट्टाट्ट लेखना सी खाना नै प्याम पाउँ मैले लेट्टुई प्यामे कस्तो देखाउने? लेट्टुई प्यामेले मेले प्यामा म लेट्टुई प्यामे। नाम भन्ने बित्तिकै नै अरूको झुक्ने लक्षण छ। मिल्नु अरू के यसको काम हो। मिल्नु भन्ने बित्तिकै नै के के हो? फस्स, वेदना, संज्ञा, चेतना, एकाग्रता भन्ने। वियुक्त नहुनाले यो जानिन्छ भनेको चाहिँ अरू के छुट्याएर राख्दो हुँदो रहेनछ। जस्तै तरकारीलाई छुट्याएर राखेर नभए जस्तै हो कि होइन? त्यस्तै नै जस्तै त्यसमा रूप पनि छ। जस्तै अब आगोको ज्वालो एउटा छ, के छ? ज्वालो। ज्वालो एउटा छ, त्यो ज्वालोमा तापक्रम अपुडाले सिरे, त्यो ज्वालोमा लेन्डाले सिरे, अरू के एकैचोटि भएछ। ज्वालो रूपको स्वभाव, मतलबमा ज्वालो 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 रूपको होइन कि ज्वालो एउटा छ, त्यसमा उज्यालो पनि छ, त्यसमा तातो पनि छ, अरू के एकैचोटि भएछन्। त्यस्तै नै चित्त चैतसिक रूप भ्याइ नै फिर्ने रे। कस्तो भएछ? चैतसिक रूप। उता प्रतिसन्धि हुने बित्तिकै नै चित्त पनि चैतसिक पनि रूप पनि अरू के साथसाथै भएका हुन्। जस्तै ज्वालो छ भनेपछि तापक्रम पनि छ, उज्यालो पनि छ, ज्वालो पनि छ, अरू के साथसाथै हो। त्यस्तै नै त्यो उपमा लिए जस्तै चित्त चैतसिक रूप पनि प्रतिसन्धि विज्ञान हुने बित्तिकै नै ढोएरे पालारे त भोलाई बुझ्न पऱ्यो कि परेन? त्यसलाई यहाँ छुट्याउँदै बताउनु भएको भगवान्ले छुट्याएर बताइराख्नु भएको हुँदाखेरि त्यस्तै प्रकारले हामी छुट्याएर पहिला बुझ्दा विज्ञान भन्ने बित्तिकै नै विज्ञानको लक्षण के छ? जान्ने लक्षण छ। विशेष गरी जान्ने लक्षण भएको विज्ञान हो। अगाडि अगाडि जानु यसको काम हो। प्रतिसन्धिले यो जानिन्छ। संस्कार यसको पदस्थान नजिकको कारण हो र अर्को चाहिँ के हो? वस्तु र आरमण। उठुने आयौँ सोगेर कहाँ कतातिर जानु पर्यो? आँखा र आरमण।
आयौँ छाउपालाई हेर्न पर्यो, अनि उठुयो छाउम्युलाई बुझ्न पर्यो। बाहिरी छन् कि आफूसितै छन्? जुन नजिकमा छ त्यो चाहिँ अरूले भुलिन्छ, भुलिन्छ नि। र अहिले विज्ञानलाई पनि भन्यो, नामलाई पनि भन्यो नि, लक्षणलाई। अब रूपलाई अस्ति भन्नेको, रूपलाई के भन्यो? अस्ति भन्यो। अस्ति अस्ति भ्याइयो नि, कहाँ अनित्य हो, कहाँ रहन्छ र, होइन र? र रूप भन्ने बित्तिकै नै अरूको नाश हुने लक्षण छ। उसको काम चाहिँ के हो? बिग्रिरहनु उसको काम हो। अव्याकृतले यो जानेछ, यो शब्द मनपर्छ भनेको थिएँ अस्ति पनि, मनपर्छ भनेको थिएँ। के हो? अव्याकृतले यो जानेछ। रूपको काम, रूपको लक्षण के छ? बिग्री नाश हुने लक्षण छ। मतलबमा प्याउले नि रे त भयो, भलु त भले बिग्रिरहेको छ भन्दाखेरि जन्मेदेखिबाट आज तक अरू के बिग्रिरहेको नै छ। आमाको गर्भवासमा भएको झन् प्रश्न छ कि छैन? कस्तो रूपबाट सुरु भएको? कलकलाउँदादेखि बिग्रिँदै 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 बढ्दै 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 यतिखेर तक पनि अरू के बिग्रिरहेकै नै छ। मिया लाएर नाले लो याला धब पालु याला न्यामेले मेसिने मिया बेमेले हौटे डिडाइमे फिर्ने रे भनेको अरू के बुझेकै हो? बुझेको नि, हौटे ढिटाइमे यसरी नै भइरहेको छ। त्यस्तै यहाँ पनि 12 अङ्ग पनि जस्तो भगवान्ले भन्नुभएको छ यस्तै नै भइरहेको छ। मैले बुझेँ नि भगवान्, हो कि होइन? मैले यसरी नै बुझेँ भनेर अरूको भित्रबाट आउनुपर्छ, भित्रबाट आउनुपर्छ है। यत्तिकै माथि माथि लरङ तरङपनाले चाहिँ हुँदैन, यस्तै नै भएछ। 12 अङ्ग फनफनी यसरी नै चलिरहेको छ। के को लहरमा हो? कारण कार्यको लहरमा भन्ने। त्यसरी बुझे जस्तै यहाँ पनि नाम रूपलाई पनि चार चार प्रकारले लक्षणले पक्रेर प्रत्यक्ष रूपमा देख्न पर्छ अरे। कस्तो रूपमा हो? ठैटाइ टुयामा ज्ञाने, ठैटाइ टुयामे ज्ञाने, ठैटाइ धब पाउयामे, यौकोले धब पाउमे, वैञेङ्गोले धब पाउमे, नाङ्गोले धब पाउमे, ठैटाइ टुयामा है। कसरी हो? को को टुइमे लु यौला यौँ यौयामे म यौलो म्या हो। मैले जस्तो भगवान्ले बताउनु भएको थियो यस्तै प्रकारले मैले मेरै ज्ञानले फोरेर देख्न सक्ने मसित यो शक्ति छ, हुनैपर्छ। अहिले नभए पनि अर्को शिविरमा यहाँ म हुन्जेल कोसिस गर्छु। अरूले त देख्न सकेका छन् भनेपछि म शासनमा जन्मेछु, यति श्रद्धावान, भगवान्प्रति, धर्मप्रति, सङ्घप्रति यस्तो श्रद्धा छ, जस्तो भगवान्ले बताउनु भयो त्यस्तै मैले पनि देख्न सक्ने सामर्थ्य ममा छ। अरूप्रतिको विश्वास हो कि आफ्नो विश्वास हो? यौजिला म यौँ लौ हुने अलगा भए यौँ न लौलाई विश्वासै छैन भनेपछि त अब देखिन्छ र? आदि शक्ति त अरूले गइसक्यो, हुन्न होला, म जस्तो पापीले देख्न सक्दिनँ होला, दानशीलमै ट्याम भ्याउन पर्छ होला, यस्तो मसिनो रहेछ, म त बुझ्न सक्दिनँ होला भन्ने बित्तिकै नै अरूको श्रद्धा घटेको हो। कतापट्टिको श्रद्धा? अरे हौ नाम लिएर भगवान्प्रति, धर्मप्रति, सङ्घप्रतिको श्रद्धा त छ नि, आफू आफूपट्टिको श्रद्धा कम्ती भएको। कताको हो? मेरै एफिटामा टेरेमा पिटा। आफू आफूमा अरूको श्रद्धा हुनपर्छ। ङालो मैङ्कले ङालो याउचाले तादनारेमा मुइला पिमा र ढी दबर यार ङा मियाउ मिनायामे मिनाय ङा लुबुवा यारा लगाएर म हुँदैन स्याउने भले थाहा भएले अरू के नोक्सान भइरहेको छ। अति कति भगवान जन उत्पन्न भएर गइसक्नुभयो, हो कि होइन? हामी छोडेका छौँ। के भएका छौँ? किन छोडेका? यो नबुझ्नाले। के नबुझ्नाले हो? यो जन्म चाहिँ जे होस् बुझ्ने गरी कोसिस गर्छु भनेर अरूको उरिया बढाएको। यो चाहिँ नाम हो, यो चाहिँ रूप हो। भगवान्ले यसरी हेर्नुपर्छ बताउनु भएको छ। हामीले पनि कोसिस गरेपछि हामीले देख्न सक्छौँ कि सक्दैनौँ? मया हो, मेनाइ म मेनाइ मुठेले मेनाइ मा ङा चुजामे सोरे सैका र टेन्ठामे हो कि होइन? अरू के हुरिया बढाइराख्न पर्छ, तब बल्ल मौका मिले मिले अनुसार अरूले यो यस प्रकारको परमार्थप्रति ज्ञान लगाउन कोसिस गरिन्छ, परमार्थप्रति ज्ञान लगाउन कोसिस गर्छ। नत्र भनेपछि चाहिँ छोरालाई पढाउन छ, छोरीलाई पढाउन छ भनेर तपाईँहरू रोएर देखाउनुहुन्छ। के गरेर देखाउनुहुन्छ?
उपासिका ध्यान शिविर छ, आउनु ध्यान शिविर चढ्न, शासन भएको बेलामा मौका हो यो भन्दाखेरि उनीहरूले पनि के भन्छन्, भन्तेजी यहाँ त यस्तो काम उस्तो काम, छोरा यस्तो उता यता बिलाना गरेर गर्दा गर्दा त भन्तेजी पनि के गर्न थाल्छन्, बिचरा नि भन्दै के गर्न थाल्छन्, उल्टै गएर फकाउँदै फसिने कति छन्। अब अरू के फकाउँदै हो पादर हाले छ कि छैनन्? छन् अरे। र यसो नाम उठाउने पिएर हो पियामाले त्यस्तो भन्छ। अब तृष्णा र ज्ञान देशना गर्दाखेरि तृष्णा र ज्ञान, ज्ञानले देशना गरेको र तृष्णाले देशना गरेको कौन हो चाहिँ छिटो तपाईँहरूको दिमागमा घुस्छ? तन्ना हरागा टामियाने नि लुप्रुक्कै उस्तै भएर तुरुन्तै आँसु चुहाइदिनुहुन्छ। भर्खरै यहाँ तपाईँलाई श्रद्धाका कुरा र कुनै माया प्रेमका कुरा गर्दैन थिएँ, अल्लो हो नि भन्दै पुरै गदगदी भएर आँसु चुहाउने बेर छैन उस्तै पऱ्यो। अरू के तृष्णाको चोप हो। यहाँ अहिले ज्ञानको कुरा यसरी बेसगरी ताकत लाएर भन्दैछु, वेलो ला म वेम्बु टाउँ टाउँ म वेउ डिबाका ब्याउ भाब्याउमा मात्रै होबाका ठत अरे होइन र। र अहिले भन्दै आएको कहाँ पुगेको छु, रूपमा कहाँ हो, तौछे ढब्याइने प्याजेने, तौछेको ढब्याइने प्याजेने। आज भर्खर आएकालाई यो अप्ठ्यारो हुन्छ, हिजो अस्ति सुन्दै आएकालाई अलिक सजिलो हुन्छ, बुझ्नुभयो नि। भने रूप भन्ने बित्तिकै नै अरूको नाश हुने लक्षण छ। अब आज 9 दिन तक नाश भइरहेको देख्नुभयो कि देख्नु भएन? अरूको प्रत्यक्ष हो, भर्खरै पोल्छ, भर्खरै चिसो हुन्छ, भर्खरै हावाले घचार्छ, भर्खरै हो कि होइन भारी हुन्छ। अरूको रूपको नित्य छ कि त्यहाँ नाश भइरहेको छ, हमेसा परिवर्तन भइरहेको छ, एक सेकेन्ड पनि थिर भन्ने छैन भनेर अरूको नाश हुने लक्षण भएको रूप हो। टोइबी ढाँसो यौको टोइ नेबी टाइममा टोइलो टोइ मागो लेका लेमा खान्जिम्बु टोइलो टोइ मागो तया मेलो मेमागो अवैजा अलाउ सोरे को मिनेर आएको ठाउँमा होइन होला सोरागा अरूको आउँछ कि आउँदैन। र त्यसरी नाश हुने लक्षण भएको रूप हो। बिग्रिराख्नु यसको काम हो। डल्लजा अरूको बिग्रिरहेको छ। अहिले बिहान अब भोक लाग्दा पनि अरूको बिग्रिरहेको हुन्छ, तिर्खा लाग्दा पनि बिग्रिरहेको नै छ नि। प्याउने र टच्छमा नारे छोरा मिसी नाश हुने लक्षण भएको। अस्ति भनेको त प्रज्ञप्तिको आधारबाट भनेको, अहिले त परमार्थको आधारबाट बुझ्नुपर्छ। के को आधारबाट? ध्यान बसेका योगीहरू निरन्तर अरूको बन्ने बिग्रिने भइरहेको छ, चिसो तातो हल्का भारी सबै अरूको परिवर्तन भइरहेको छ। टोइ नेभी यौको आर ठेने सासाको टोइ नेभी हो कि होइन? बिक्री गर्नु यसको काम हो। अव्याकृतले यो जानिन्छ भन्ने बित्तिकै नै ती रूप त परिवर्तन हुनु मात्र हो, थाहा पाउने उसमा केही पनि रहेनछ। थाहा पाउने त अरूको नामले हो, नामले हो भनेर तेछा सेजाबी पाइछापलाई तेछा सेजाबी ओ तिरा ना प्याउले निरागा यौ नाना यौ क्वेद्वाबीले नाना यौ नाम रूप भन्न सजिलो छ है, त्यति सजिलो चाहिँ छैन है। फेरि त्यति बुझ्न कति परिश्रम गर्नुपर्छ। भन्तेजीले त भनिदिनुहुन्छ नि सजिलो, भगवान्ले पनि भनिदिनु भयो, गुरु भन्तेले पनि भनिदिनु। आफूमा विश्वास भएको छैन। के भएको छैन? त्यो विश्वास हुनको लागि चाहिँ बारम्बार भावना चाहिन्छ अरे। के हुनुपर्छ? अनि पहिला पनि देखेको यही नै हो, अहिले पनि देखेको यही नै हो। उत्थेर चाहिँ निर्णय गर्न सकिएन, बल्ल निर्णय गर्न सकिएको कति वर्षपछि हो? कति हो कति हो? यौने नागा सेनेर कोएनेर होडोङ्गाले न्याटा परिञाने पनि कोए द्वागेर सेनेर तिरेन परिञाने आ मकोएबु सौख्या छे मछाम ढाका यौपे ढाका नामे सोबी को न्यानेमा ढाइङनेको ढजैका। अनि मेलाई यसलाई रूप भन्नुहुन्छ भने जस्तो लाग्छ, यसलाई चाहिँ नाम भने जस्तो जस्तो लाग्छ भन्नुहुन्छ। अब हो कि होइन? भन्तेजीले पनि यही नै हो भन्नुहुन्थ्यो, मैले पनि त्यस्तै नै बुझेँ। भदु सौफ्या पेरा भन्तेजी सौफ्या पेरा तपाईँहरू सौफ्या त मभु अरा होइन र? उपासिका रूप भन्ने त्यसलाई भन्छ, नाम भन्ने त्यसलाई भन्छ भनेको कसले निर्णय गरिदिएको? त्यो आफ्नो ज्ञान हो। हुँदाखेरि भन्तेजीले भनिदिएर निर्णय गर्ने कि आफ्नै ज्ञानले हो?
त्यसरी अरे भन्तेजीले भन्नुभएको अरे अरूको संज्ञा ज्ञान हो, आफ्नै ज्ञान भएको छैन भनेपछि अरूको मुड भइरहेको छ, मुड बनाउनु यसको काम हो। स्यादमाया संख्या भमावे मुटिने धागा यौ धागा नालो कोबाइन्याने पाइछालाई टा महबु हो कि होइन? नाम रूप परिच्छेद ज्ञान। यो नाम किन भएको त्यहाँ सेन्जा हो कि होइन? यो रूप किन भएको अचाउने डगवा अफामा सेन्जा र अरूको सम्मा सङ्कल्प हो। ढी चाउँ ढी चोप छेटा भए लो छर्लङ्ग देखेर छुट्याइदिएको, अरूको छुट्याइदिएको नामलाई पनि देख्नुभयो, कारण सहित समेटेर ज्ञानले निर्णय गरेको। अचाउने डगवा तैजेपी न्याङा टछाला सौख्या टाला पिसया परिग्रह न्या पच्चयो परिगह ज्ञान। धा तुम्या प्योलो या मला को बाई सौख्या छे छा मलाအဲ့လိုဆုံးဖြတ်ချက်ချနိုင်ပါစေလို့ဒီလိုလေးချက်လေးချက်ခွဲပြီးပြောချင်တာ။ဘယ်နှချက်လဲ။မြင်ရမယ်လေ။चार चार प्रकारलेကိုလည်းဒီလိုပဲသဘောပေါက်လာတော့သူများကိုလည်းကိုလိုပဲလာအားလို့ထင်တာဟုတ်होइन र? आफूलाई पनि यही प्रकारले यसरी बुझ्न पर्दो रहेछ भनेर बुझ्दाखेरि यिनीहरूलाई पनि यही रफ्तारले कसैलाई यति फिन्जार्न पर्दैन, छोटो भन्ने बित्तिकै नै अरूले बुझिहाल्छन्। तपाईँलाई यति फिन्जाएर पनि बुझ्नुभयो र? उसो मभन्दा नि लाटा कि मभन्दा बाठा? म चाहिँ संसारमा म जस्तो लाटा कोही जस्तो छैन जस्तो लाग्छ, अरू के लाग्छ हो। ङाला आरा ङाबैसी र चाना आलो अलेरी भए जस्तो। र रूपलाई कति प्रकारले जान्न पर्छ? तीन प्रकारले, चार प्रकारले। र चार प्रकारले। र रूप कुन कारणबाट हुन्छ त भन्दाखेरि विज्ञानको साथसाथै हुन्छ अरे। के को साथसाथै? र रूपको प्रत्युप्रस्थान चाहिँ विज्ञानै हो। नामको प्रत्युप्रस्थान पनि पदस्थान, प्रत्युप्रस्थान होइन कि पदस्थान। निद अचाउ यौ या निद अचाउ नान्द नाया निद अचाउबाट छाला होइने मेला होइने भनेर बुझ्नुहोस्। अब यसलाई समेटेर फेरि कुरा गर्छु म चारवटैलाई। विशेष गरी जान्ने लक्षण भएको विज्ञान हो। अगाडि अगाडि जानु यसको काम हो। प्रतिसन्धिले यो जानिन्छ। संस्कार यसको पदस्थान हो। वस्तु र आरमण। तल अचिसो प्योलाई चाना छेटा पिला छेटा यामे भनेको नि अघि नेने नेने छेरे गरे नि म छेटा टया प्याना हो कि होइन? वस्तु र आरमण भन्दाखेरि सोध्छ मनले के गर्छ? वस्तु भन्ने के हो, आरमण भन्ने के हो भने अब मनले अरूको प्रश्न गर्छ, अरूले गर्छ कि आफ्नै मनले प्रश्न गर्छ? गरेको प्रश्नलाई अरूले आफैले उत्तर दिन पर्यो। उत्तर दिन सकेन भने अरूको देशना फेरि सुन्न पर्यो, देशना फेरि सुन्न पर्यो, किताब पल्टाउन पर्यो, अनि फेरि विचार गर्नु, लेख्ने कुरा लेख्न पर्यो। अनि मनले फेरि उत्तर गर्दाखेरि यही हो भनेर फेरि प्रश्न गर्दाखेरि यही हो भनेर उत्तर पनि दिन सक्न पर्यो। तब बल्ल अरूको ज्ञान बढ्छ। सोध्छ कि सोध्दैन? यो मनले घरिघरि सोध्छ। बच्चाहरूले पनि यो के हो, यो के हो, यो के हो सोध्छ कि सोध्दैन? सोधेपछि तपाईँहरूले के भन्नुहुन्छ? ए यहाँ आएर हल्ला नगर, यहाँ काम धेरै भएछ, अनि टक्क टाउकामा टक्क हानिदिनुहुन्छ, धेरै सोधो भनेर। के भनेर? तर पनि त्यो बाहिर कुरो आफ्नो मनलाई आफूले सोध्छ कि सोध्दैन? उत्तर दिन सकिएन भने अरू आउँछ कि शङ्का आउँछ? भन्दाखेरि हाम्रो मनमा शङ्का थोरै छ कि भरिएको छ? तान्दियामा सिम्बुले ढैठी नै विजिकै सागा आप्ये हो कि होइन? सोध्छ, उत्तर दिन सक्दैनौ, यो के हो, यो कसो होला, यो के भनेका होलान्, सोधेको सोधे सोधेकै अनि उत्तर दिन सक्दैनौ। नसकेपछि के आउँछ? शङ्का आउँछ। शङ्का आयो भनेपछि पैतो दृष्टि र विचिकिच्छाले शङ्का हो कि होइन? विचिकिच्छा भनेको अरूको शङ्का नै हो। अनि यसरी धर्मको विषयमा बारम्बार विचार गर्दाखेरि शङ्का अरू हुन्छ कि दूर हुँदै जान्छ। जति शङ्का दूर हुन्छ दृष्टि पनि अरूको शुद्ध हुँदै जान्छ। तैया पे लोयामा अलो मबु टस्सकान लोयामा अमलो तत्त लो लोयामा अलो तत्त लो भदु भाम फे मछे तटा भाम छे मछे हो कि होइन? स्रोतापन्न ज्ञान देखिन विचकिच्छाको अम्यकाने मल्लामा छे ढि अलौका र अनि गर्न पर्दाखेरि पनि त्यो भारी बोके जस्तो हो र, पुरै बारी खने जस्तो हो र।
टुइली बेली अरू कि विचार मात्र हो, सम्मा सङ्कल्प ए यही नै हो भने छम्म अरू कि निश्चय गरेको सम्मा दिट्ठी। शङ्का पनि मनमै हुन्छ, ज्ञान पनि मनमै। सेजै नौसे, सेजै नौसे। तम्मा मैसा तेङ्कप्पाको तम्मा तेङ्कप्पा ने टाइठौ। मिथ्या सङ्कल्पलाई सम्मा सङ्कल्पले अरू के हटाइदिएको। मिथ्या सङ्कल्प भएको बेलामा अँध्यारो हो, सम्मा सङ्कल्प आएको बेलामा उज्यालो हो। यहीँनिर हो फलक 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 अरू के उज्यालो हुँदै अँधेरो हुँदै, उज्यालो हुँदै अँधेरो हुँदै भनेपछि हाम्रो मनमा चाहिँ उज्यालोको समय र अँधेरोको समय कुन समय धेरै छ? त्यस्ता अनुलोमिक ज्ञान प्योले सत्य अनुलोमिक ज्ञानबाट हेर्दाखेरि चाहिँ परमार्थ 12 अङ्गप्रति चरण गरेको चाहिँ नभए जतिकै कति हो? अहिले यति भन्दा भन्दै त त्यो भन्नुको मतलब चाहिँ विपश्यना ज्ञान नभएको समय चाहिँ कम्ती हो, हो कि होइन? विपश्यना ज्ञान भएको बेलामा त उज्यालो भएको समय हो, ज्ञान फिनेर चाहिँ। विपश्यना ज्ञान नभएको बेलामा चाहिँ अरू के अविद्याले ढाकेको समय हो, ढलाउली बेले ढलाउली बेले हो कि होइन? हुने त अरू के मनमै नै हो। ट्याम चाहिँ गयो, कुरो त बुझ्नु हुँदैछ नि। र विज्ञान भन्ने बित्तिकै नै अरू के जान्ने लक्षण छ, अगाडि अगाडि जानु। अनि नाममा चाहिँ अरे झुक्ने लक्षण भएको अरू के नाम हो भन्दाखेरि अगाडि अगाडि जाने ठाउँमा झुक्नेलाई पनि मिलाइदिनुहोस्। केलाई पनि मिलाइदिनुहोस्? तुरो ढभाउने फिनेर असी असीले त्वारे आयौँ सियागोले न्युटे दिजगलो नखु टखुरे पाउलाई नखुगो अगाडि अगाडि जानु भन्ने ठाउँमा जता जता आरमण छ त्यतै त्यतै झुक्छ भन्ने कुरालाई पनि अरू त्यही मिलाइदिउँ। झुक्ने यसको लक्षण, झुक्ने यसको काम हो। किन त भन्दाखेरि मिलेर काम गरेका छन् नि। के गरेर काम गरेका छन्? चित्त छ भने चैतसिक पनि छ भनेपछि यौने विञ्ञाने नाने टछाला टोएबलाई मेला विञ्ञाने नाने टोएबलाई टखुरालु नालेलाई भनेपछि अब रूप भन्ने चाहिँ रूप भन्ने बित्तिकै नै आरमण अरू के रूप नै हो। रूप आरमण भन्दाखेरि आँखामा आएर ठोकिने अरू के रूप आरमण हो, त्यसमा टाठो चाहिँ अरू के वर्ण धातु हो। त्यसलाई फिजारेर त्यो वर्ण धातुमा कलाप कतिवटा छन्? 8वटा। त्यसमा प्रष्ट रूपमा भएको चाहिँ अरू के वर्ण धातु हो, त्यसलाई अरू भन्ने के रूप आरमण भन्ने आयो। एरागो आयौँ खबादी, त्यसलाई के भनिन्छ? आयौँ खबादी। त्यो खुवाचीलाई म डटे भन्ने खुसीलाई सिखु अष्टकला हो कि होइन? त्यसमा प्रष्ट टाठो भएको चाहिँ अरू के वर्ण धातु हो। वर्ण सोरा त छाला अलेङ हो प्योजेना ला, अलेङ हो प्योजेना त छाला उज्यालोलाई हो, अलेन्टाको हो प्योजेना। त्यसमा रङ कतिवटा छ अरे? 7वटा। हिजो भनेकोलाई याद गर्नुहोस्। त्यो बाहिर हुँदा त वर्ण अलग वर्ण धातु हो। प्रतिबिम्बम आएको चाहिँ अरूको स्वभाव आएको आठवटै धातु यहाँ आएर ठोक्यो भने त अरूको पृथ्वी आयो भने त अरू आँखा दुख्छ। स्वभाव वर्ण धातु प्रतिबिम्बमको रूपमा स्वभाव आएर यहाँ छाया बसेको, छाया बसेकोलाई सङ्घर्ष गरेको भनिन्छ। टाइटा अरूको ठोकिएको सङ्घर्ष, त्यो अरूको रूप आरमण हो। रूप आरमण एउटै आलो खरे भा खले खुवाची नै ला अरे ठिक खुवाची लो मिया ला धब पाउला नि आयोङ्गोले त्यो आरमण आएर ठोक्यो भन्ने बित्तिकै नै यताका चित्त चैतसिकहरू अरूके रमाउँछन्। लगातार फस्स वेदना संज्ञा चेतना एकाग्रता जीवित इन्द्र मनसिकार अरू बुझुजुच्चे उत्पन्न भएर आउँछन्। त्यसलाई अरू भनेको आरमण भन्ने। ऊ आउनाले यता चित्त चैतसिक रमाएको हुनाले के भनिन्छ? आरमण भनिन्छ। ऊ आउनाले के रमाएको? चित्त चैतसिकहरू उत्पन्न भएको। के भएको? सही सेतेरेका टफावाने फिपोला उत्पन्न भएर आएको। त्यसलाई त्यत्तिकै आएको कि त्यो आरमण आएर ठोकिनाले अनि त्यसलाई नाम के दिनुभयो भगवान्ले? रूप आरमण, रूपारमण। ऊ आउनाले चित्त चैतसिकहरू रमाउनाले त्यसलाई के नाम दिनुभयो? रूपारमण। रूप आरमण अरे रमाउँछ अरे। रमाउँछ भनेको प्योरेर हामी नाले हौँ सिम्प्याराले मतलबमा अरू के बुझुजुच्च उत्पन्न भएर आएको ठिप होला।
ऊ जब तक ऊ ठोकिन तब तक चक्षुद्वारिका उठी हुन पनि सक्दैन। त्यस कारणले त्यसलाई अरू भनेको आरमण भन्ने, रूप आरमण। अर्को शब्द पनि छ आलम्बन अरे के हो? ऊ आउनाले यताका चित्त चेतसिकहरू अरू के तगडा हुन्छन्, तगडा हुन्छन्, बलवान हुन्छन्, हो कि होइन? प्रष्ट रूपमा हुन्छ। ऊ ठोकिन्छ ठोकिन्छ र आँखामा रूप आएर ठोकिन्छ, भवङमा पनि हान्छ, अनि देख्ने मन उत्पन्न हुन्छ। देख्ने मनको साथसाथै के आरमण हो भनेर देख्ने मन उत्पन्न हुन्छ र अनि संज्ञाले पनि संज्ञालाई सिधै जान्छ। संज्ञाले चाहिँ यो चाहिँ कटोरो, यो चाहिँ फलानो, यो चाहिँ यो भनेर अरू उगारेर देखाउँछ, उगारेर देखाउँछ। त्यस प्रकारको उगारेर देखाउनको लागि त्यो आरमणलाई प्रष्ट रूपमा छुएको, प्रष्ट रूपमा देखेको चाहिँ अरू के फस्स हो। आयोङ्गो ठेसा टोइरागा फात्ता अरे, आयोङ्गो ठेसा टोइनिरागा फात्ताले आ ठेसा अरे। हामी नाम लेलुदा हामी उठु रे फापुरे मलाई टाइम उठु र हिजा उठु र अब के के छ नि, आधुनिकता त पर्दैन होला पहिलाकाले, कि आधुनिकमा पनि छ र छैन नि। आधुनिक त फोन छ, फोनमै हेर्छन्। पहिला पहिला त अरू कि उठु पर्थे, उठुहरू पर्थे नि, किताब घारे गर्ने दोकानहरू हुन्थ्यो, त्यहाँ ल्याउँथ्यौँ। अनि किताबमा के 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 लेखेको छ, कुनै झरनामा कुनै केटाकेटीहरू मिलेर कुनै माया परेका कुरा गरिरहेका भनेर लेख्छ कि लेख्दैन? त्यहाँ सबै छ र आँखाले हेर्दा अरू के रङ मात्रै हो, त्यो रङ अक्षर मात्रै हो। अनि त्यो देख्छ र मनले त्यो रङको अक्षरलाई अरू हो कि मनले बुझ्छ, बुझेको अरू हो कि संज्ञाले हो, संज्ञाले बुझ्छ र अनि विभिन्न प्रकारको आकार खडा गर्छ र त्यो माया प्रेमका कुरा गरेको त्यो झरनाहरू अरू के मनमा प्रष्ट रूपमा देखिन्छ। एरा त छाला आयोङो ठेसा टोइनिराला अप्सेमा टोइरहला सैठामा टोइनिराला एरा त छाला फात्ता आयोङको पठमा जाउँ टोइलाई आयोङको ठेसा टोइरे टोइरे सो एरा फात्ता लो भए नाले भारे के भनेर बुझ्ने हो? आरमणलाई प्रष्ट रूपमा छुएको, प्रष्ट रूपमा देखिरहेको, प्रष्ट रूपमा बुझिरहेको त्यो चाहिँ अरूको फस्स हो। फस्स भइसकेर बल्ल अरे त्यो फस्स जति प्रष्ट हुन्छ उति अरू उत्पन्न हुन्छ, वेदनाहरू हुन्छ। अब जति त्यो आरमण प्रष्ट हुन्छ अनि विचार आउँछ विटेले टेपीले हो कि होइन? वितर्क चक्षुद्वारिकामा मेजैमा विटेमा पादियो, मनोद्वारिकामा विटेका पाबी। अनि विचार जति विचार गर्छ उति त्यो आरमण प्रष्ट पनि हुन्छ, फस्सले पनि काम गरेको हुन्छ, वितर्कले पनि काम गरेको हुन्छ। जति जति त्यो आरमण प्रष्ट हुन्छ उति उति अरू हुन्छ कि सुख हुन्छ होइन? आरमण चाहिँ अब माया परेको विषयमा दुःख हुन्छ कि सुख हुन्छ? निनो मल्लैन न यिजामा ठाकुर रहेछ भनेर अब यिजाने टोइलो प्योला सैनेला यो त प्योरे मल्लैमा प्योए हो कि होइन? र पनि तकाए असागा अरावे शोकको सुरुवात चाहिँ अरूको त्यही नै हो। पियतो झायतो शोको तकाए असागा चोटेन ती थाहा भयो। पहिल्यै जति हामी प्रिय अनुसारले खुसी भएका छौँ उति पछि के हुनपर्छ? रुनपर्छ। के हुनपर्छ? टोए नि रे तुरोगा टोए नि रे चोटे ती ठाएँ ततामे चोटेमा ती ठाएँ खायामे। बुझ्नुभयो नि? पुटु चाहिँ हो मच्छी पे भदुमा मने नाइ भु ला लेइबीमा अबဖုံးကွယ်ပြီးဖိထားလို့သာဖြစ်ရင်ဖြစ်မယ်။သားချစ်တာလဲချစ်တာပဲဟုတ်ကဲ့နော်။သမီးချစ်တာလဲချစ်တာပဲ၊အမေချစ်တာလဲချစ်တာပဲ။ညံမပါဘူးပြောချင်တာကေहो။ ဟိုရီစားချစ်တာမှချစ်တယ်ပြောတာမဟုတ်ဘူး။ဘုသူဝနေतपाईँहरूलाई पनि भन्न अप्ठ्यारो छ फेरि। र विज्ञान भन्ने बित्तिकै नै अब लेख्न नै फामेन ढाका लौ लौ लु ठैटाइ लोभी। विज्ञान भन्ने बित्तिकै नै अरूके जान्ने लक्षण छ। आयोङो ती नै विषय टछाला सैलो माया मला आयोङो तिराने मिएने लो अरूके आरमलाई देखेको आयो मिएने सोगेर काहीँ टछाला सैला भाने तिराले लेखना ने तिरा। चक्षु विज्ञान के विज्ञान हो? जान्ने लक्षण भएको विज्ञान हो। मेबिलो मेने सोएको मेने मेनेमा मेने सोएको टछाला सही बेला ङा मौफु तु मौफु आटा मौफु वेने मौफु पौको मौफु तटवा मौफु सै मठा हो कि होइन? होइन, बारम्बार मनस्वीकार गर्नु भन्न खोजेको के हो? मेना ने सही।
မြင်တဲ့သဘောကစိတ်မြင်စိတ်ပေါ်တယ်भन्ने हो कि होइन? देख्ने लक्षण भएको देख्ने लक्षण भएको अरूको विज्ञान हो। अगाडि अगाडि जानु यसको काम हो भन्ने ठाउँमा अगाडि अगाडि जानु यसको ठाउँ यसको काम हो भन्ने ठाउँमा अघि अरू शब्द के थपिदियो? झुक्ने लक्षण भएको यसको काम। पाउलाई त झुक्छ। अब तपाईँहरू सुनसान बस्नुभएको छ, पछाडिबाट एउटा बच्चा घ्वाङ गरेर कराएर रोइदेला, के गर्देला? बच्चा नै पर्दैन नि, उहाँ शिलवतीले टाठो स्वरमा भनिदिनु होला, के गर्नु होला? मैले देशना गरिरहेको छु, उहाँले टाठो भनिदिने बित्तिकै तपाईँहरूको मन चाहिँ कहाँ झुक्छ? ढाल्ल्याटुै भएले मैले यहाँ देशना गर्दैछु भन्दै भन्दाको उहाँले एउटा अर्कै उत्तर दिनुभयो, सामान्यपनाले कि टाठोपनाले? मेरो स्वर भन्नु भने टाठो छ बेला बेला उस्तै पर्ने। अनि तपाईँहरूको मन कता झुक्छ? ढाल्ल्याटुैलाई ढेकेपछि मिने रे टखाले चाहिँ डिया हरा तपाईँहरूको नजर मतिर आउन स्वत्त उता पुगेको हुन्छ। अरू झुकेको आयौँ सियागो सैका न्युन्युत्वा, जता जता आरमण छ त्यतै त्यतै झुक्ने लक्षण भएको अरूको नाम हो। नाम भन्नुहोस् चित्त भन्नु टोयपलाई खुनाका टोयठा पिरे भनेपछि स्वत्त स्वत्त झुक्छ। अब यहाँ देश ध्यान बसिराख्नु भएको छ, छेउबाट एउटा मान्छे कुरा गर्यो, के गर्यो? अब यहाँ फुल फेर्ने गर्ने आउँछन्, के गर्ने आउँछन्, तुरो तुरो वेयावचा कामले आएका हुन्छन्, तपाईँहरू ध्यान बस्नुभएको हुन्छ। अनि उनीहरूको पनि त्यत्तिकै आउँछन्, गुनगुन गुन गर्दै आउँछन्। तपाईँहरूको मन चाहिँ आफ्नै कर्मस्थानमा छ कि त्यही गुनगुन गुनगुनतिर गएछ? ढाटा छाला लट्टुइला। अनि कस्ता खालका हुन् मान्छे, ध्यान बसेको छु भनेको गुनगुन गुनगुन भनेर मनमा त ध्यान बसेको कि पाप फैलाइरहेको भन्दाखेरि मन कता झुक्यो? सैका भेवेन्योद्वारा आयो सियागो न्योद्वारा जता जता आरमण छ त्यता त्यता झुक्ने लक्षण भन्दाखेरि नामबाट लिन पर्यो। अगाडि अगाडि जानु यसको काम भन्न खोजेको चाहिँ फुत्त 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 अरू के अगाडि अगाडि जान्छ, जता जता प्रष्ट छ त्यता त्यता अगाडि जाने, ढाका सै पेलु फालो म्या होला स्वत्त न्यु त। अब यसो नि ध्यान बस्नुभएको छ, आश्वास प्रश्वासमा पनि होस राखिराख्नु भएको छ। कसैले आश्वास प्रश्वास होइन कि हृदय वस्तुमा कहाँ हो? हृदय वस्तुमा ढुक थाहा पाइराख्नु, ढुक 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 थाहा पाइराख्नु, ती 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 रे ढुक्का टछाला यौला ढुक ढुक ढुका यौटेया, त्यसलाई थाहा पाइरहेको चाहिँ नाटी अरे नाङ्गा भेनासी रेलु ठेलाई। मैले भन्न खोजेको भेनासी रेलुलाई सेन्जाम लिने टाइममा सीमा नतिलो याला म्याउला यहीँनेरि त्यहाँनेरि भन्ने निया सामने नै सालुटुइमाले मौ र पनि ढुक भन्दाखेरि थाहा पाएको त छ कि छैन? तिर त भले ढुक ढुक। अनि त्यता थाहा पाउँदा थाहा पाउँदै थाहा पाउँदा थाहा पाउँदै मुन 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 गरेर फुत्त झुक्यो कि झुकेन? गयो। ऐछेमा मिराले अरू के त्यतिखेर बल्ल पक्रेको। अघि यहाँ ध्यान दिएर साउ बिचिनेर ढुक तिर तिर सेती ती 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 तिर तिर साउनेर अरू के पर्खिरहेको, पर्खिँदा पर्खिँदै अरू मुन मुन गर्दा फुत्त अरू के त्यतातिर झुक्यो। अह ठत्वाबी टछाला न्यो त्वाराला एरा डुला तटवाला ngaला तुला सैला एरिया सा फाम हामीया टछाला सैको फानाला अरू के पर्खिराख्न पर्छ ढुक तिरे हो कि होइन? वेनले अब ढुक ढुक ती ती तिरे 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 टछाला मानेर मसै सेजैको मानेर नौका ढुक तिरे मुखले हो कि मनमै हो? ढुक थाहा पाइरहेछ जान ती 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 मेमालो छैन ती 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 भयो। हामीले त अरू थाहा पाइरहेको छु थाहा पाइरहेको छु थाहा पाइरहेको छु भन्न भने तापनि ती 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 तिनीर हो कि होइन? अरू के थाहा पाइरहेको भन्दाखेरि यौको मानेर होला तिजैको मानेर होला। यौको माटालाई सिरे थाहा पाइरहेको नखुले यौ ढुक सोए ढुक ढुक ढुकको तिनेर आगा यौको तिनेर ढुक टछे तिरे माटे ढुक टछे तिरे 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 सोरा मानेर टछाला यौकोပြောလာနာကိုပြောတာလားतिरे त भले छ कि छैन? टछे ती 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 टछे ती ती तिरे भएको काटा है यौ भएको यौको मसुनाပြောတာမဟုတ်ဘူး। यौको ले तिरे सैको ले तिरे।ဒါပေမဲ့ဒီဘက်တိတယ်လို့မတ်တဲ့စိတ်ကိုနောက်စိတ်နဲ့ပြန်သိခိုင်းတာ။တိတယ်လို့မှတ်တဲ့စိတ်ကို နောက်စိတ်နဲ့တိရုပ်ကိုဖယ်ခိုင်းတာမပါဘူးနော်။ ရုပ်ကိုဖယ်ခိုင်းတာနှစ်ချက်နှစ်ချက်ရှိတယ်နော်။ နှစ်ချက်နှစ်ချက်ရုပ်ကိုတစ်ချက်သိစိတ်ကိုတစ်ချက်။ ဒါကဦးဇင်းပြောချင်တိုင်းပြောတာမဟုတ်ဘူးနော်။ ဝိသုဒ္ဓိမဂ်မှာဘင်္ဂဉာဏ်မှာဒီတိုင်းကိုပြထားတယ်။ ကိज्ञानमा हो भङ्ग ज्ञानमाဒီတိုင်းကိုပြထားတယ်။ အဲ့ဒီမှာတက်တေယူလို့လည်းရတယ်။ ဒါပေမဲ့ကြိုက်တဲ့အချိန်လာမေးလို့ရတယ်ပြောရဲတယ်ဒီစကားမတလပ်မနီဘာတဲ့အော်ရိုကနှစ်ချက်နှစ်ချက်ကိုရုပ်ကိုလည်းသိတယ်မစိတ်ကိုလည်းသိတယ်။ अनि पछि अलिक समाधि भएर आकाउँ लाग्यो भनेရုပ်ကိုတိတ်အားမပြတော့ဘူး။ के कोအားမပြုတော့ဘူး။ တိစိတ်ဘက်ကိုအားပြုလာတယ်။ ဘယ်ဘက်ကိုအားပြုလာလဲ။ တိစိတ်ဘက်ကိုစိတ်ကိုဦးစားပေးလာ။ ရုပ်ကကြမ်းတယ်စိတ်ကနုတယ်။ နုတယ်လုတ်အနိမြန်လဲမြန်တယ်ဟာမြန်လဲမြန်တယ်ဒိဋ္ဌိလဲကွာတာမြန်တယ်ဒိဋ္ဌိကွာတာလဲမြန်တယ်စိတ်ကိုရှုတတ်တယ်ဆိုရင်ကိပြဿနာစိတ်မှာပဲရှိတာဟုတ်ကေမှာဆိုभन्दाखेरिနှစ်ချက်နှစ်ချက်မှမလေဒုတ်တိတယ်ရုပ်ကိုလည်းတိနေတယ်တိတယ်လို့မှတ်တဲ့စိတ်ကိုလည်းတိတိတယ်လို့မှတ်တဲ့စိတ်ကိုနောက်စိတ်နဲ့ပြန်ကြည့်တဲ့အခါရှိတာတွေ့မှာလားမရှိတာတွေ့မှာလားလက္ခဏာမိတာပေါ့။အဲ့ဒါမှတခြားလားလက္ခဏာမိတာလားစိတ်ရဲ့လက္ခဏာ။အစတိभन्दै भन्नु भनेမြင်းကလာသွားတယ်ဒါပေမဲ့မြင်းကမတွေ့ဘူး။ဒါပေမဲ့သူ့လာသွားမှတော့ဘာကိုကြည့်ပြီးပြောတာလဲခြေရမဟုတ်ပါဘူး။အဲ့ဒီနေ့မြင်းချီကိုပြောတာခြေရလည်းရှိမယ်မတလပ်မှာကိုजसो भए तापनि घोडालाई त देखेन उसले काम गरेर गयो भन्ने त थाहा पाइयो कि पाइएन? तीलाई त चिमेसो रမရှိတော့ဘူးဆိုတဲ့လက္ခဏာဝဲမိတယ်ဆိုရင်अरूको लक्षणलाई पक्रेको यतिखेर जामा सिन्चेद्वारा शुद्ध अलिक शुद्ध हुँदै आएको चित्तमा बल्ल। अनि त्यो त हल्का पनि छ सजिलो पनि रूप हेर्नलाई अलिक अप्ठ्यारो हुन्छ पछि बानी पर्दा चाहिँ त्यो चाहिँ सजिलो हुन्छ। त्यो चाहिँ के हुन्छ भन्दाखेरि ढुक्क हृदय वस्तु त अरूले थर्किन्छ त्यसलाई अरूले थाहा पाइरहेका छन् ढुक्क थाहा पाइरहेका छन् ढुक तिरे मात्रै न मम्मल्लो म्या हुन मात्रै न ती ढुक भनेपछि थाहा पाइरहेको तिरे अरूले तिरे हो तिरे तिरे त छाला सही जिला भजन म यो फुन सही ठ्या भए माटा है। अरे माटा भाले सही अरे सही अरे सही न अप्ठ्यारो त हुन्छ सुरुपकालाई अरूको अप्ठ्यारो हुन्छ ढाटेहाला क्वा भन्ने पनि हुन्छ उस्तै परे। र अहिले तितिनेर अरूको चित्त हो सही अहिले सहीको अघिको चित्तलाई फेरि हेर्छु भने अरूको विचार गरेको सेन्जाराले त साला सही बेला सही त सेन्जा भए सुगेर काहीँ खुना सहीका सिरा टोय मला सेन्जा र सहीका असाठ हो द्वारा मसिरा भए तीमा भयो अप्य पे टोय भनेपछि यो अरूको लक्षणलाई पक्रेको लौची भयो धागो अफामा लौची अप्यो र म लट्टुइ मियामे कसो हो आरामा त छाला सेजै नौसै हो सेजै नौसै भन्ने थियो। र त्यसो दिलो नाले भो चाहिँ सै मन भन्ने बित्तिकै नै अरूको जान्ने लक्षण छ। अगाडि अगाडि जानु यसको काम हो भनेपछि अगाडि अघि भने नि मन साउस चिनेर ढुक तिर ढुक तिर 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 ममाने हो कि होइन थाहा पाइरहेको छ होस राइरहेको सेजै न ती ती तिनेर ड्याम्म कुरा गर्यो मन कता गयो झुक्यो अरू के निस्केर गएको मन न्योत्वाबी अनि न्योत्वाबी भनेर माला ममा फुला मायामा अ सैका न्योत्वा बाला भनेर अरूको माटा गरेको मापी सोए अरे माटा सैका भेमा प्याရောက်လာတာလေदियो प्याရောက်လာပြီअघि अरूको न्योटे भएको ठत्वार त भयो अरूको निस्केर गएको अनि ठत्वा बाला लु आयो सियाको सैका टछाला ठत्वा बिला न्योत्वाराले ठत्वा बाला लु टछा टछाला सेन्जालाई टाला सेन्जालाई टाने सैका भे प्याရောက်လာဒီမှာပြန်ရောက်လာဟုတ်ကဲ့နော်ရောက်လာတဲ့စိတ်ပေါ့တခြားလာပြန်ရောက်တဲ့စိတ်လားပြန်ရောက်တဲ့စိတ်ရောက်လာတဲ့စိတ်ညွတ်သွားတဲ့စိတ်ရောက်မှန်းသိတဲ့စိတ်ဟုတ်ကဲ့နော်သိတဲ့စိတ်अनि हेरोရောက်မှန်းသိပြီးပြီဆိုရင်လည်းअनिဒီနေရာပြန်ညွတ်တယ်ဆိုရင်ပြန်စိုက်တယ်ဆိုရင်ဒုက္ဒုက္ဖဲथाहा पाइन्छ कि पाइन्न? गर्दा गर्दै अनि चिलायो के भयो चिलायो भनेपछि मन अरूकै सुत्त त्यहाँ झुक्छ ढुकढुकलाई हेर्छ कि चिलाएको ठाउँमा झुक्छ न्योत्वाबी टछाला सै न्योत्वाराला न्योत्वामा तिबी आयो सियागो न्यो होबे न्योलाई ढिबे न्योलाई। अब आँखा चिम्म गर्छ तपाईँको मनलाई पैतालामा पुऱ्याउनुहोस् त पुग्यो तालुमा फेरि ल्याउनुहोस्, आयो हिजाब र भनेर आफ्नो भुँडीमा फेरि लानुहोस्। एउटा एउटा स्वभाव त थाहा पाइन्छ कि पाइन्न? सत्त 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 चलिरहेको के हो? सही ल अरूको चित्त हो। सैटेले सैसीमा भलो तिले सोए अलु तिलो यारे भन्न खोजेको, बुझ्नुभयो नि? र भेलो फायामले फयालो मेगे हो कि होइन? भगवान्लाई सोध्नुभयो भने चाहिँ भगवान्ले नै यसलाई पहिला लक्षणले बुझ्नु अरे केले बुझ्नु? जान्ने लक्षण भएको विज्ञान हो। अगाडि अगाडि जानु या आरमण भएतिर झुक्ने काम गर्नु यसको काम हो, उसको काम हो। अनि झुक्छ र कानमा शब्द ठोकिन्छ ड्याम्म, हो कि होइन? ठोकिन्छ मादल नि ट्याम ट्याम, दुईटा एकैचोटि कि एउटो एउटो हो? कानमा शब्द ठोक्यो एउटो ट्याम भन्दाखेरि एउटो मन उत्पन्न भयो कि भएन? थाहा पाउने मन। अनि अर्को ट्याम आउँदाखेरि अगाडि थाहा पाउने मन ढजौ ढजौ यौ ढजौ यौ गर्नाङ्गो अरूको ढजौ हो। अनि अर्को ट्याम गर्दाखेरि अगाडिको ट्याम र पछाडिको ट्याम बिचमा अरू छ कि ग्याप छ? धरी थाहा चाहिँ ग्याप सिरे तना न्यानै चाहिँ अप्याटुमे तना नै चाहिँ सत्वामे। अनि बजाउने गाना गाउने अरू के लट बगेर जान्छ। होस राखेर ज्ञानले हेर्दाखेरि त एक ट्याम एउटा मन, अर्को ट्याम अर्को मन, यौको सुएले यौले ठेसारे, सैको सुएले सैकोले ठेसारे। एक ट्याम थाहा पाएको मन रूपले हो कि मनले हो? टलौँ बि टलौँ भयो ती ती तिनेर ट्याम ट्याम यहाँ पर्खेर हेर्नुभएको छ, कानमा मादलको ड्याममा ठोक्यो, थाहा पाइयो, के भयो? कहाँ झुक्छ? कानमा झुकेको। कहाँ झुकेको? तिजै चाजै पर्यो, झुकेछ, थाहा पाउनु भयो, के भयो? गर्दा गर्दै त ढिया भए साउसुरमे भए साउसुरमले नाओले मन्युट अब सैकाने भए साउसुरमे अच्छे ठिक हो याउ यामे भन्दाखेरि एक ट्याम अर्को ट्याम अगाडिको ट्याम गर्दाखेरि अगाडिको चित्त अरूको मर्यो, त्यो अरू भनेको च्युति भन्ने। अनि अर्को ट्याम भन्दाखेरि अर्को चित्त उत्पन्न भयो कि भएन? अगाडिको च्युति भएर अर्को चाहिँ अरूको प्रतिसन्धि भइरहेको छ। भन्दाखेरि कानमा, नाकमा, जिब्रोमा खाँदा होस्, कायामा फडफडाउँदा जुन ठाउँमा पनि अरू हो कि च्युति हुँदै प्रतिसन्धि हुँदै, च्युति हुँदै प्रतिसन्धि हुँदै भनेपछि अरू हो कि उत्पत्ति विनाश देखेको भने यो यहाँ यस च्युति र प्रतिसन्धि त यहीँनिर नै भइरहेको रहेछ भनेर थाहा पाएपछि अन्तिम मरेको चित्त र पछुपन्नमा प्रतिसन्धि भएको चित्त पनि यस्तै नै हो भनेर अरूको निश्चय निर्णय गर्न सकिन्छ। सम्झ भन्दाखेरि ऊ चाहिँ अतीतको भ्याइसक्यो, अहिले आँखा कान नाकमा मन उत्पन्न भएको चाहिँ अरू हो कि प्रत्यक्षको भएको पनि छ, बिग्रिरहेको पनि छ। त्यसलाई देख्नुभयो भनेपछि उताको प्रतिसन्धि र अहिलेको प्रतिसन्धि भएकोमा कारण कार्यको लहरले चलेको भन्ने सस्स पनि आउँदैन, उच्च दृष्टि पनि आउँदैन, शुद्धपनाले बुझ्न पाइन्छ। भनेपछि विशेष अरू देख्ने हो कि उत्पत्ति विनाश हो? त्यो मे पटिच्चसमुप्पादको टरले धप पाउदैन अरे, बुझ्नुभयो नि? र त्यसो हुँदाखेरि चित्तको लक्षण के छ? जान्ने लक्षण छ। उसको काम के छ? अगाडि अगाडि जानु उसको काम। उसलाई हाम्रो ज्ञानमा कसरी देखिन्छ? प्रतिसन्धिले। योဖြစ်ပျက်တွေ့ရင်ပဋိသန္ဓေहो कि होइन? ရှေ့ပျက်နောက်အစားထိုး ရှေ့ပျက်နောက်အစားထိုး ရှေ့ကစုတိနောက်ကပဋိသန္ဓေ။ त्यसलाई छोटकरीमा भन्दाखेरि के हो? प्रतिसन्धि। प्रतिसन्धि र यो यो भले टफा प्या असाठोरा पट्टि टफा सन्धि जोडिदिएको प्याबीमा असाठोरा प्रतिसन्धिले यो जानिन्छ। र ती चित्त त्यत्तिकै हुन्छन् कि कारणले, अतीत संस्कारले पनि हुन्छ, पछुपन्न वस्तु र आरम्भले पनि हुन्छ भनेर समय पुरा भएको हुनाले यतिमै समाप्त गरौँ। र यतिखेर अन्तिम पूर्ण विश्रामको समय भइरहेको छ र हामी एक।